जति हामीले समस्या गर्दैनौँ त्योभन्दा बढी चाहिँ हाम्रो भोकले र हाम्रो चाहिँ इकोनोमिकले गो डाउन भएको हुनाले त्यसले चाहिँ बढी समस्या दिन्छ कि। अब हुन त हामीले चाहिँ भनेपछि चाहिँ 40वटा 42 किसिमका उद्योगहरूलाई या सेवा उद्योगहरूलाई हामीले चाहिँ खुकुलो गरेका छौँ होइन, तर समग्रमा हेर्नुहुन्छ भने त्यो पनि अहिलेसम्म चाहिँ इफेक्टिभ वेमा भएको छैन। त्यसै कारणले let's hope for the betterment होइन। पर्सिको दिनमा चाहिँ बजेट आउँदाखेरि म त पर्सनली भन्नुहुन्छ भने नेपाल उद्योग परिसङ्घ यसमा पोजिटिभ थट राखेर नै कुराहरू गरिरहेका छौँ। दुईवटा कम्पोनेन्ट्सको धेरै ठुलो रोल हुँदो रहेछ, एउटा त ब्याजको होइन, अर्को चाहिँ तपाईँको बिजुलीको। 400 मेगावाट जति चाहिँ हामी कहाँ प्रशस्त मात्रामा चाहिँ बिजुली पनि छ, त्यो बिजुली खेर जाने हो। त्यो बिजुलीलाई हामीले चाहिँ बाहिर एक्सपोर्ट गर्नुभन्दा हामी कहाँ नेपालमा नै हामीले चाहिँ इन्डस्ट्रियलाइजेसनमा चाहिँ एउटा चलायमानको लागि हामीले चाहिँ 20% जतिको रेट सस्तो गरेर हामीले दियो भने एउटा त कस्ट अफ प्रोडक्सन कम हुन्छ।
अहिले लामो समयदेखिको लकडाउनको समयमा छौँ। 2 महिनादेखि उद्योग कल कारखाना केही पनि चल्न सकेको अवस्था छैन। यहाँले कसरी हेर्नु भएको छ, यसलाई कसरी मूल्याङ्कन गर्नुभएको छ?
यसलाई हामीले चाहिँ लकडाउन चाहिँ भएको छ। एउटा सबभन्दा पहिला त के भने यो कोभिड-19 भनेको महामारी कसैले कुनै पनि कन्ट्रीले निम्त्याएको होइन, यो चाहिँ एउटा महामारीको रूपमा विश्वभरि नै फैलिएको छ। अब समग्रमा यहाँ सबैलाई थाहा भएकै कुरा more than 200 कन्ट्रिजमा चाहिँ यो आइसकेका छन् होइन। अरू अरू कन्ट्रीमा जति महामारीको रूपमा यो आएको छ, अझ म त यो भन्छु हामी चाहिँ गुड लक हो, नेपालमा त्यतिको यसमा चाहिँ प्रभावहरू अहिलेसम्म त्यति देखिरहेको छैन हामीले। अब जुन रिकभरीको न्युज भयो, हाम्रो चाहिँ जनसङ्ख्याको हिसाबले जतिवटा चाहिँ अहिले केसेसहरू आएको छ, अहिले आजसम्म मेरो हिसाबले 600 प्लस केसेसहरू छन् होइन। अनि त्यसले गर्दाखेरि र क्याजुअलिटिजको रूपमा लिएन भने हामी कहाँ अहिलेसम्म 3 या चारवटा चाहिँ डेथहरू पनि भएको छन् होइन। त्यसले चाहिँ अब समग्रमा हामीले हेर्दाखेरि हाम्रो नेपाल अहिलेसम्म अछुतो नै या कम प्रभाव भएको चाहिँ हो। तर यस सँगसँगै हामीले चाहिँ समयमा चाहिँ धेरै किसिमका चाहिँ सेफ्टी मेजरहरू लियौँ होइन, लकडाउन कुरा गऱ्यौँ र विश्वको लागि चाहिँ अरू ठाउँहरूबाट हामीले चाहिँ यसलाई चाहिँ कन्ट्रीलाई अलिकति आइसोलेट गर्ने हिसाब जुन गरेका थियौँ नि, त्यसले गर्दाखेरि पनि हामी कहाँ यो चाहिँ अहिले number of cases are reduce होइन, यो त्यति बढ्न पाएन। यसलाई चाहिँ अर्को तर्कबाट हेर्दाखेरि त्यति केसहरू त्यति आउन पाएन। तर इन टोटलिटीमा हेर्दाखेरि अब यसको चाहिँ इकोनोमीले पनि ठुलो योगदान दिइरहेछ। यसको ठुलो चाहिँ यसमा चाहिँ इम्प्याक्टहरू हाम्रो नेपाल जस्तो सानो कन्ट्रीमा यसको ठुलो इम्प्याक्ट परिरहेछन्। त्यो ठुलो इम्प्याक्ट भनेको हामीले चाहिँ धान्न नसक्ने किसिमको समस्याहरू पनि परिरहेछ। म त कहिलेकाहीँ के भन्दो रहेछ भने धेरैवटा इन्टरभ्यूमा पनि मैले कुरा गरेको भने रोगले जति हामीले समस्या गर्दैन त्योभन्दा बढी चाहिँ हाम्रो भोकले र हाम्रो चाहिँ इकोनोमिकले गो डाउन भएको हुनाले त्यसले चाहिँ बढी समस्या दिन्छ कि। लकडाउन खुकुलो गर्नको लागि हामी चाहिँ नेपाल सरकारसँग बारम्बार कुराहरू गरिरहेका छौँ। यो सेफ्टीका मेजर्सहरू, प्रोटोकलहरू मेन्टेन गरेर हामीले चाहिँ उद्योगहरू चलाउनको लागि पनि वातावरण दिनुहोस् र साथसाथै मार्केटहरू पनि खोल्नको लागि बिस्तारै बिस्तारै दिनुहोस्। अब जस्तो छिमेकी मुलुकहरूले तिनवटा चाहिँ चारवटा जोनहरू बनाएको छन् होइन, त्यस्तै किसिमको हाम्रो नेपालमा पनि जोनहरू बनाएर धेरै प्रभावित क्षेत्रलाई हामीले अलिकति बढी चाहिँ सङ्कुचित भएर बढी चाहिँ ध्यान दिएर त्यसलाई लकडाउन गरौँ र त्यताबाट चाहिँ मान्छेहरूलाई बाहिर ओहोरदोहोर गर्न चाहिँ एकदमै बन्द गरौँ होइन। तर चाहिँ लकडाउनको चाहिँ ग्रिन जोन भएका चाहिँ जसले चाहिँ खुकुलो छन् होइन, त्यस्ता बेलामा हामीले चाहिँ अब यो हाम्रो यसलाई चाहिँ इकोनोमिकलाई हामीले चलायमान गर्न अत्यन्त नै आवश्यकता भइसकेका छन्। किनभने हामी चाहिँ कन्ट्रीसँग स्टिमुलस प्याकेजहरूको पनि कुरा गर्दाखेरि कन्ट्रीको पनि आफ्नो रिसोर्सेसहरू छन्, क्यापेसिटीहरू छन् होइन। र साथसाथै अब कन्ट्रीमा पनि 2 महिनादेखि चाहिँ अब रेभेन्यूहरू एकदमै कम भएको छ, त्यो हामीलाई थाहा भएकै कुरा हो। यता हामीले चाहिँ ब्यालेन्स अफ पेमेन्टको कुरा गर्नुहुन्छ भने यता 2 महिनामा आएर चाहिँ हाम्रो रेमिटेन्स पनि धेरै घटेको छन्। त्यसले गर्दाखेरि हामीहरूको सबै समग्रमा हेर्दाखेरि अब हामी कहाँ एउटा चाहिँ सचेत भएर र हामी चाहिँ काममा जाउँ भनेर एउटा नारा चाहिँ हामीले चाहिँ सिएनआईले, नेपाल उद्योग परिसङ्घले दिइरहेछ। त्यसमा चाहिँ आत्मसात गरेर अब तपाईँ र म पनि बाहिर जाँदाखेरि, कुनै काममा जाँदाखेरि जब सेफ्टी सेक्युरिटी लिएर जानुपर्छ भने हामी आफै पनि चिन्तित हुन्छौँ नि, आफै आफै पनि जागरुक हुन्छौँ। त्यसै कारणले त्यसलाई चाहिँ जागरुकताको हिसाबले लिएर प्रोटोकलहरू मेन्टेन गरेर सेफ्टी सेक्युरिटीका डब्लुएचओले दिएको, हाम्रो नेपालका स्वास्थ्य मन्त्रालयले दिएको कुराहरूलाई हामीले सेफ्टी मेजरहरू राखेर हामीले चाहिँ कामको अगाडि बढ्नुपर्छ भन्ने हामीलाई लागिरहेछ। त्यो अनुसारको कुराहरू हामी नेपाल सरकारसँग र सम्बन्धित पोलिसी मेकरहरूसँग पनि कुरा गरिरहेका छौँ।
जस्तै अब यहाँहरूले परिसङ्घको तर्फबाट कुराकानी गर्दाखेरि सरकारलाई यो अवस्थामा 40 प्रकारका उद्योगहरू सञ्चालन गर्नको लागि सरकारले स्वीकृति दिइसकेको अवस्था छ, तर त्यो उद्योगसम्म पुग्नको लागि पनि त वातावरण बन्न सकेको छैन नि।
यसमा चाहिँ अब हुन त हामीले चाहिँ भनेपछि चाहिँ 40वटा 42 किसिमका उद्योगहरूलाई या सेवा उद्योगहरूलाई हामीले चाहिँ खुकुलो गरेका छौँ होइन। तर समग्रमा हेर्नुहुन्छ भने त्यो पनि अहिलेसम्म चाहिँ इफेक्टिभ वेमा भएको छैन। जस्तो तीन तहको गभर्मेन्ट भएपछि स्थानीयहरूले पनि त्यसमा अवरोधहरू धेरै गरिरहेछन् होइन। अब प्रदेशबाट पनि सामञ्जस्यताहरूमा अलिक कमी कमजोरी देखिरहेछौँ र यहाँ हाम्रो चाहिँ केन्द्रीय स्तरमा पनि मन्त्रालय टु मन्त्रालयमा अलिक कमी कमजोरी देखिरहेछौँ। तर त्यसलाई चाहिँ हामीले कहाँ मेम्बरहरूले जति हामीलाई चाहिँ फिडब्याक दिन्छ त्यो अनुसारले हामीले चाहिँ सम्बन्धित मन्त्रालयमा मन्त्रीज्यूसँग सचिवज्यूसँग कुरा गरेर त्यसलाई चाहिँ खोक्लोहरू गर्दा चाहिँ प्रेसरमा खोक्लो गरिराखेको पनि छौँ। समग्रमा एउटा कुरा के गर्नुपर्छ भने नेपाल सरकारको नीतिमा आएको छ यस्तो 42वटा उद्योगलाई यस सेवा उद्योगलाई हामीले चाहिँ सुचारू रूप गर्नुपर्छ भने सबै मन्त्रालयले, सबै चाहिँ हाम्रा प्रदेशले, प्रादेशिक सरकारले र सबै स्थानीय सरकारले यसमा चाहिँ अटुट रूपमा चाहिँ सहयोग गरेर उनीहरूलाई चाहिँ काम गर्ने वातावरण दिनुपर्छ। त्यसमा चाहिँ हाम्रो चाहिँ सबभन्दा जोड नै त्यसैमा छन्। जुन अहिले पनि त्यसमा चाहिँ हामीले चाहिँ डिफ्रेन्सेसहरू देखिरहेछौँ।
भनेपछि अहिले तिन तहको सरकार बिच नै समन्वय छैन। त्यसो भए
यो तीन तहको सरकार भन्दा पनि के छ भने अब यो अब कतिसम्म जायज पनि भन्न सकिन्छ, कतिसम्म नजायज पनि भन्न सकिन्छ। किनभने कुनै ठाउँमा यस्तो सङ्क्रमण पाएको छ भने त्यो ठाउँलाई हामीले कन्ट्रोल गर्नुपर्ने र त्यो ठाउँमा चाहिँ मान्छेहरूको आवतजावत कम गर्ने चाहिँ वातावरण त बनाउनुपर्छ। तर विश्वमा देखाएको छ कि सबभन्दा बढी चाहिँ हटस्पटहरूमा पनि चाहिँ ट्रान्सपोर्टेसनहरूलाई रोकेका छैनन्, मानिसको आवत जावतलाई रोकेका छन्, तर गुड्सको मुभमेन्टहरूलाई रोकेका छैनन्। त्यसलाई कहीँ कहीँ पनि कसैले रोकटोक गरेका छैन। इभन तपाईँले हेर्नुहुन्छ भने हाम्रै कलकत्ताबाट, हल्दियाबाट, विशाखापट्टनमबाट माल सामान आउनको लागि न इन्डियाले रोकेका छ न नेपालको हाम्रो भन्सारले रोकेका छ भने त्यस्ता कुराहरूलाई हामीले चाहिँ निर्बाध रूपमा आउन जानको वातावरण चाहिँ दिनुपर्छ। हो, प्रोपर मेन्टेनेन्सहरू, प्रोपर प्रोटोकलहरू मेन्टेन गर्नुपर्छ। त्यो सायद मेरो विचारले सबैले गरिराखेको पनि छन्। किनभने आज म ड्राइभर छु, मैले ट्रकलाई चलाइरहेको छु भने म आफ्नो सेफ्टी पनि हेर्छु नि, त्यसै त म त हार्म फाल्दैनौँ। त्यसै कारणले म यसमा के भन्छु भने ठिक छ, जागरुकता हाम्रो चाहिँ जिल्लामा अब हाम्रो चाहिँ ठाउँ टोल टोलमा छन्, त्यो टोल टोलसँग यो पनि कुरा बुझ्नुपर्छ कि यो गुड्सहरूको मुभमेन्टहरूलाई हामीले चाहिँ सुचारू रूपमा गर्नुपर्छ, त्यो सुचारू रूपको व्यवस्थाहरू ल्याइदिनुपर्छ, त्यसमा चाहिँ हामीले सबैले हातमालो गर्नुपर्छ भनेर त्यो चाहिँ अलिकति एजुकेसनको कुराहरूमा पनि कहीँ न कहीँ हामी कमीहरू देखिरहेका छौँ।
जस्तै ठ्याक्कै उद्यमीहरूलाई, उद्योगहरूलाई परेको मुख्य समस्या चाहिँ के हो अहिले?
उद्योगहरूलाई समस्या भनेको तिनवटा समस्या छ कि अहिले जस्तो लकडाउनको पछि चाहिँ उनीहरूको एक्टिभिटीहरू एकदम बन्द भएको छ। अब अत्यावश्यक का बाहेक इन्डस्ट्रीहरू चलाएका थिएन। 42वटा इन्डस्ट्री त अझ अहिले चालुका लागि नेपाल सरकारले एलाउ गरेका छन् होइन। तर त्यसमा पनि 42वटा किसिमको उद्योगहरू अहिले पनि सबैले चलाएको छैन, चलाउन पनि सकिरहेको छैन। किनभने त्यसमा तिनवटा मेन इस्युहरू छन्। प्राइभेट सेक्टरको के छ भने एउटा त स्ट्रेन्थ भनेको हामीहरू चाहिँ 100जना मान्छे काम गर्नको लागि एउटा कुनै फ्याक्ट्रीमा कुनै उद्योगमा चाहिन्छ भने हामीको यो एक्सपर्टिज हुन्छ कि हामी 90बाट कसरी चलाउने, 95बाट कसरी चलाउने, 92बाट कसरी चलाउने, न कि 101 गर्नुपर्ने। अब त्यस्तोमा चाहिँ हाम्रो नेपालको सरकारको प्रोटोकलको अनुसारले 33% श्रमिकहरूबाट राखेर नै काम चलाउनु पऱ्यो भने it is very difficult for we people to start that होइन एक्टिभिटी। त्यही पनि एन केन प्रकेन चाहिँ चलाइरहेछौँ भने त्यसको चलाउनुको लागि 67%को लागि त्यो अब जसलाई हामीले चाहिँ कामको लागि वातावरण दिन सकिरहेछैन, बोलाउन सकिरहेछैन, त्यसको चाहिँ श्रमिकहरूको लागि श्रमको व्यवस्था कसरी हुने, त्यो चाहिँ धेरै अन्यलको स्थिति छ। अब त्यो 67%लाई घरमा बसी बसाइ चाहिँ उनीहरूलाई दिनु पऱ्यो भने 33% मान्छेहरूले किन काममा आउने, उनीहरू निरुत्साहित भएका छन्, उनीहरू चाहिँ काम गर्ने वातावरण चाहिँ छैन। हिजोसम्म काम गर्ने वातावरण फ्याक्ट्रीहरूमा आएका मान्छेहरू पनि फिर्ता गइरहेछन्। जब सब 67%ले तपाईँहरूले चाहिँ घरमा बसी बसाइ चाहिँ पेमेन्ट दिने चाहिँ दिइराख्नु भएछ भने अब नदिने भने किन नदिने भन्ने पनि क्वेसन हुन आउँछ कि। त्यसै कारणले सोसियल जस्टिस पनि हेर्नुपर्ने हो। त्यही अनुसारले गरेर हामीले चाहिँ एउटा इम्प्लोइज काउन्सिलको तर्फबाट हामीले चाहिँ एउटा तिनै सङ्घ संस्थाले मिलेर एफएनसिसिआई, सिएनआई र नेपाल च्याम्बरले मिलेर एउटा चाहिँ नेपाल सरकारलाई लौ त लकडाउनको पिरियडको टाइममा चैत्र महिनाको नेपाल सरकारले दिनैपर्छ भनेर भन्नुभएको छ। त्यसमा चाहिँ हामीले अब त्यसमा कुनै विमति छ भने पनि त्यसलाई चाहिँ सम्झाउँला बुझाउँला या के कसो हुनेछ। त्यसमा पनि एउटा स्पेसिफिक सेक्टरलाई साह्रै नै समस्या छ भने नदिन पनि सक्छन् होइन, त्यसको कुरा बेग्लै भयो। तर इन टोटलिटीमा हामीले चाहिँ कुनै कुराहरू मिलाउने वैशाखको लकडाउन भएपछि वैशाखको 15 गतेसम्मको लागि ल त म्याक्सिमम् 50%सम्म लकडाउन बन्द भएका इन्डस्ट्रीहरूको चाहिँ त्यो उनीहरूलाई दिने। त्यसपछि चाहिँ अब नेपाल सरकारले कसरी त्यसलाई विस्थापित गर्ने, व्यवस्थापन गर्ने हो, नेपाल सरकारले तिर्नुपर्ने हो वा श्रमिकले आफै तिर्नुपर्ने, किनभने यो महामारी भनेको कसैले निम्त्याएको होइन, यो कुनै प्राइभेट सेक्टरको निम्त्याएको होइन, कुनै गभर्मेन्टले निम्त्याएको होइन, कुनै जनताले निम्त्याएको होइन। त्यसै कारणले यसमा चाहिँ सबैले आफ्नो आफ्नो तरिकाबाट कन्ट्रिब्युसन दिनुपर्छ। राज्यले पनि कन्ट्रिब्युसन दियोस्, हाम्रो चाहिँ निजी क्षेत्रले पनि कन्ट्रिब्युसन दियोस्, किनभने उसको पनि केही न केही दायित्व त छ। र साथसाथै श्रमिकहरूले वा नेपाली जनताले पनि त्यसमा, हाम्रो जनताले पनि त्यसमा केही न केही आत्मसात गरौँ भनेर त्यो अनुसारले एउटा चाहिँ कुनै विन विन सिचुएसनमा ल्यायो भने उद्योगहरूलाई पनि बचाउन सकिन्छ, काम गर्ने वातावरण पनि बनाउन सकिन्छ। नत्र भने कुनै एक सेक्टरलाई मारेर पनि केही काम हुँदैन। अब श्रमिकलाई एक पैसा नदिने भनेर भन्दा अगाडि उनीहरू कहाँबाट जाने, उनीहरू कहाँबाट खाने, उनीहरूको व्यवस्था चुलो कसरी जल्ने, त्यो पनि व्यवस्था रहेछ। 100% नै गभर्मेन्ट दियो भने पनि आजको टाइममा परिप्रेक्ष्यमा चाहिँ पोसिबल कतिको छ भने तपाईँ हामीले बुझेकै कुरा हो। अब यसलाई सबै चिजलाई हामीले सार्वजनिक गरेर पनि हुँदैन। त्यसै कारण these are the things कि सबैले आफ्नो आफ्नो तरिकाबाट चाहिँ उसमा चाहिँ सेयर लिएर अब आफ्नो आफ्नो कन्ट्रिब्युसन गरेर त्यसलाई चलायमान गर्न सक्यो भने कन्ट्रीलाई एउटा चलायमान हुने पोजिसन आउँछ। इकोनोमिक रिभाइभ गर्नको लागि हामीले कुराहरू गरिरहेका छौँ। र कोभिड-19को जुन इस्युहरू परेको थियो नि, तपाईँले अघि पनि सोध्नु भन्दाखेरि मैले के भन्दैछु भने त्यसको लागि हामीले चाहिँ बाहिरका एक्सपर्टहरूसँग पनि बसेर, जस्तो फ्रस्ट एन्ड सुलिभनसँग हामी कुराहरू गरेर हामी चाहिँ त्यसका एक्सपर्टिजहरू लिएर वर्ल्डमा के भएको छ, कसरी गरिरहेछ, वर्ल्डमा कस्ता किसिमका प्याकेजहरू दिएको छन्, वर्ल्डमा चाहिँ इकोनोमिकलाई रिभाइभ गर्नको लागि के के कस्ता गरिरहेछन् भनेर त्यो पनि गरेर र साथसाथै नेपालको लागि हामीले के गर्न सकिन्छ, कस्ता प्रभाव परेको छ भने पुरा कम्पाइल रिपोर्ट बनाएर हामीले नेपाल सरकारका विभिन्न मन्त्रीज्यूहरूलाई, सचिवज्यूहरूलाई, मुख्य सचिवज्यूहरूलाई हामीले सबैलाई दिइसकेका छौँ। अब त्यसमा चाहिँ केही हदसम्म केही केही कुराहरूमा एड्रेस भएको पनि छन् होइन, र अब बाँकीको केही कुराहरूमा चाहिँ नछुट भएका, नपुगेका कुराहरूलाई चाहिँ अब बजेटको माध्यमबाट, जुन कि पर्सि बजेट आउँदैछ त्यो बजेटको माध्यमबाट पनि हुन्छ। हिजो पनि र हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले यो चाहिँ आर्थिक चाहिँ गतिविधिलाई हामीले चलायमान गर्न सकेन भने त्यो पनि त्यत्तिकै नै जरुरी छ भनेर उहाँले क्लियर भन्नुभएको छ। त्यसलाई चलायमान गरेन भने हाम्रो अरू झन् समस्याहरू आउँछ भनेर भनिराख्नु भएको छ। त्यसै कारणले let's hope for the betterment होइन। पर्सिको दिनमा चाहिँ बजेट आउँदाखेरि म त पर्सनली भन्नुहुन्छ भने नेपाल उद्योग परिसङ्घ यसमा पोजिटिभ थट राखेर नै कुराहरू गरिरहेको छौँ। अनि यसमा मेरो चाहले केही न केही हामीहरू चाहिँ एड्रेस हुन्छ। त्यो एड्रेस भनेको निजी क्षेत्रलाई होइन कि एउटा इकोनोमिकलाई फेरि रिभाइभ गर्नको लागि हामी कुरा गरिरहेछौँ। मेरो घरमा मलाई केही त्यो भनेर पनि हामीले मागिरहेको छैनौँ होइन। एउटा चाहिँ कन्ट्रीमा एउटा चाहिँ यो एउटा यस्तो चाहिँ समस्याहरू आएको छन् होइन, ब्याजको जति थुप्रो परेका छन् होइन, बिना कामको काम अनि श्रमिकहरूको यति चाहिँ तिरिरहेछन्, उनीहरूको जति चाहिँ कामहरू भएछन्, भाडाहरूको यति छन् then छन् भने अनि कुनै पनि इन्डस्ट्रीमा एउटा कुरा तपाईँलाई थाहा छ कि छैन, म तपाईँलाई एउटा क्लियर गर्छु, दुईवटा कम्पोनेन्ट्सको धेरै ठुलो रोल हुँदो रहेछ। एउटा त ब्याजको होइन, अर्को चाहिँ तपाईँको बिजुलीको होइन। त्यो बिजुलीकोमा हामीले एउटा नेपाल सरकारसँग एउटा कुरा मात्र भनेका छौँ, राज्यसँग एउटा कुरा भन्छ कि एउटा त यो 4 महिनाको चाहिँ जुन जति यो लकडाउन पिरियड हुन्छ त्यसमा चाहिँ डिमान्ड शुल्क घटाइदिउँ, यो डिमान्ड शुल्कको कुनै औचित्य छैन। दोस्रो चाहिँ अहिलेको टाइममा हामीसँग फालाफाल बिजुली पनि छन् होइन। अब हामीलाई चाहिँ एनइएका चाहिँ एमडी साहबले पनि भन्नुभएको छ अनि विभिन्न स्रोतबाट हामीले थाहा भएको अनुसारले 400 मेगावाट जति चाहिँ हामी कहाँ प्रशस्त मात्रामा चाहिँ बिजुली पनि छ। त्यो बिजुली खेर जाने हो। त्यो बिजुलीलाई हामीले चाहिँ बाहिर एक्सपोर्ट गर्नुभन्दा हामी कहाँ नेपालमा नै हामीले चाहिँ इन्डस्ट्रियलाइजेसनमा चाहिँ एउटा चलायमानको लागि हामीले चाहिँ 20% जतिको रेट सस्तो गरेर हामीले दियो भने एउटा त कस्ट अफ प्रोडक्सन कम हुन्छ र ब्यालेन्स अफ पेमेन्टमा जुन हामी कहाँ अहिले समस्या देखेर छ त्यसलाई चाहिँ बाहिरबाट हामी चाहिँ कम्पिटेटिभ पनि हुन सक्छौँ। र कस्ट अफ प्रोडक्सन कम भएपछि हाम्रो चाहिँ जुन अहिले क्रय शक्ति घटेको छ नि, किनभने रेमिटेन्स खतम छ, रेमिटेन्स कम भएपछि त्यो क्रय शक्ति घटेको छ, क्रय शक्ति घट्नकोमा एउटा चाहिँ झन् हामीले एउटा चाहिँ मौका पाउँछ। र तेस्रो चाहिँ सबभन्दा ठुलो कुरा यो हाम्रो कस्ट अफ प्रोडक्सन कम भएपछि हामीले चाहिँ भोलि एक्सपोर्टको वातावरण चाहिँ हेर्न सकिन्छ, त्यो प्रडक्टलाई हामीले बाहिर पठाउन सक्छौँ। समग्र भनाइको अनुसारले के भने बिजुलीलाई हामीले एक्सपोर्ट गर्दाखेरि सपोज गर्नुहोस् 5 रुपियाँको आम्दानी हुन्छ भने त्यसको बदलामा उसको भ्याल्यु एडिसन गरेर 100 रुपियाँको चाहिँ हामीले एक्सपोर्ट गर्न सक्यौँ भने त्यसको चाहिँ एउटा त हाम्रो ब्यालेन्स अफ पेमेन्टमा धेरै ठुलो योगदान आउँछ र साथसाथै 5 रुपियाँको ठाउँमा 95 रुपियाँ भ्याल्यु एडिसन गरेर हामीले चाहिँ एक्सपोर्ट गर्न वातावरण चाहिँ बन्छ। त्यो चाहिँ हामीले नेपाल सरकारसँग राज्यसँग त्यो हामीले माग गरिरहेछौँ।
तर राज्यले उद्योगीहरूलाई संरक्षण गर्नुपर्छ, सुरक्षित गर्नुपर्छ भन्ने खालको राज्यको एउटा बेग्लै खालको नीति भयो, पाटो भयो। यद्यपि केही उद्योगीहरूले कर्मचारीहरूलाई चाहिँ घरै पठाइरहेको अवस्था पनि छ भन्ने सुन्न आएको छ।
अब परिसङ्घको तर्फबाट, सिनाको तर्फबाट भन्नुपर्दा चाहिँ के भन्नुहुन्छ तपाईँ?
होइन, यसमा के छ भने स्पेसिफिक सेक्टर वाइजको कुरा गर्नुहुन्छ भने त्यो सेक्टर वाइजको कुरा बेग्लै हुन्छ। इन टोटलिटीमा सिएनआईले कुरा गर्दाखेरि के हुन्छ भने माइक्रो लेभलको सबैको कुरा सुनेर गर्ने हो। अब स्पेसिफिक सेक्टरको कुरा गर्दैनौँ हामीहरूले। अब स्पेसिफिक सेक्टरको कुरा गर्नुहुन्छ भने टुरिज्मको कुरा गर्नुहुन्छ भने they are very badly affected भनेर कुरा भन्नु होइन। एयरलाइन्सको कुरा गर्नुहुन्छ, they are very badly affected होइन। तर त्यो सँगसँगै अरू इन्डस्ट्रीको कुरा गर्नुहुन्छ भने कुनैको अपर्च्युनिटी पनि आएको छन् होइन। आइटीको इन्डस्ट्रीको कुरा गर्नुहुन्छ, त्यो अपर्च्युनिटी पनि आएको छ, नआएको कुरा होइन। तर इन टोटलिटीमा कुरा गर्दाखेरि हो, अहिलेको टाइममा यदि हामीले चाहिँ कुनै यहाँ भएका हाम्रा चाहिँ जति श्रमिकहरू छन् तिनीहरूलाई चाहिँ हामीले भएका उद्योगहरूमा नै हामीले चाहिँ एउटा चाहिँ रिटेन गर्न सक्यौँ भने नेपालको लागि हाम्रो लागि धेरै अवसरको लागि हुन्छ र धेरैवटा त्यसमा धेरै चुनौतीहरू छन्, त्यसलाई रिटेन गर्न धेरै चुनौतीहरू छन्। त्यो चुनौतीको पछि चाहिँ कुनै बेलामा हामी छलफल गरौँला। तर अब के भएछ भने त्योभन्दा थप चुनौती के भयो भने हामीलाई अब जस्तो हिजो पनि अस्ति पनि हामी मन्त्रालयहरूमा कुरा हुँदाखेरि 12 देखि 15 लाख चाहिँ हाम्रा भाइ बहिनीहरू जुन बाहिर गएको विदेशमा गएका छन् तिनीहरू फिर्ता आउने चाहिँ पोजिसनमा आइसकेका छ।
विदेशमा छन्।
हिजो सामान्य प्रधानमन्त्रीज्यूले पनि आफ्नो भाषणमा चाहिँ त्यो कुराहरूलाई छोएको छन् क्या उहाँहरूले पनि। तिनीहरूलाई चाहिँ हामीले यहाँ व्यवस्थापन गर्नुपर्ने। हिजोसम्म उनीहरूले हाम्रो चाहिँ यहाँबाट गएर तिनीहरू रेमिटेन्स पठाएर हाम्रो चाहिँ इकोनोमी चलायमान भइरहेको थियो, किनभने टुरिज्म र रेमिटेन्सबाट हाम्रो चाहिँ इन्डस्ट्री चलिरहेको थियो, हाम्रो इकोनोमी चलिरहेकोमा अब टुरिज्म पनि खतम भयो। टुरिज्मको पोजिसन हामीले चाहिँ विदिन 2 इयर्स टाइम त हामीले चाहिँ आउन गाह्रो जस्तो लागिरहेछ। अब डोमेस्टिक टुरिज्मको कुरा गर्छौँ, त्यो डोमेस्टिक टुरिज्मले कतिसम्म धान्न सक्ने हो, कति हुन्छ हुँदैन भने त्यो आफ्नो ठाउँमा भयो। तर इन टोटलिटीमा हेर्नु छ भने बाहिरका जुन टुरिस्टहरूले जुन हामी कहाँ हार्ड करेन्सीहरू लिएर आइरहेको थियो तिनीहरूकोमा त अलिकति रुकावट जस्तो देखिरहेछन्। अब यसलाई अपर्च्युनिटीको रूपमा पनि लिन सकिन्छ के भने नेपाल भन्ने लिस्ट एफेक्टेड एरिया हो भने कोभिड त्यो 19 त्यसलाई हामीले मार्केटिङ गर्न सक्यौँ भने that can be value add for us, त्यो पनि गर्न सकिन्छ हामीले, त्यो पनि हुनसक्छ होइन। किनभने हामीले चाहिँ जो कुराहरू गर्दाखेरि पोजिटिभ थट राखेरै कुरा गर्नुपर्छ। त्यो नेपाल उद्योग परिसंघले पोजिटिभ थट राखेरै कुरा गर्छ। त्यो एउटा चाहिँ आफ्नो वातावरण छ भने अर्कोतिर वातावरण के रहेछ भने रेमिटेन्स चाहिँ घट्दो क्रममा छ, अझ घट्छ हाम्रो। त्यो घट्दो क्रमको लागि बिओपीको ब्यालेन्स अफ पेमेन्टलाई पनि हामीले हेर्दाखेरि इन्डस्ट्रियलाइजेसन नेपालमा गर्नु एकदम जरुरी भइसकेका छन्। अनि हामीले चाहिँ बाहिरबाट कुनै मालहरू पठाएर गर्नुभन्दा पहिला हामीले यहाँ नेपालमा चाहिँ कुनै गर्न सक्यौँ भने एउटा त हामीले चाहिँ आफ्नै रिसोर्सेसहरूलाई डेभलप गर्न सकिन्छ, अर्को चाहिँ हाम्रा म्यान पावरलाई हामीले चाहिँ यहीँ रिटेन गरेर उनीहरूलाई काम गर्ने वातावरण दिन सकिन्छ। त्यो चाहिँ एकदम जरुरी भइसकेको छ भनेर हामीले
अब अहिले लकडाउनभन्दा अगाडिको अवस्थालाई मूल्याङ्कन गर्ने हो भने हामीसँग नेपाल सरकारले टुरिज्म इयर केही आइरहेको थियो, त्यसले पनि राम्रो खालको इन्कम गर्न सक्ने अवस्था थियो। यद्यपि अहिले रेमिटेन्स पनि घट्दो, टुरिज्म सेक्टर पनि बर्बादी अवस्थामा छ। यो अवस्थामा यहाँले अब नेपालको अर्थतन्त्र कतातिर गइरहेको चाहिँ पाउनु भएको छ, कता जान्छ भन्ने आङ्कलन गर्नुभएको छ?
होइन। कता जान्छ भन्दा पनि के भन्छ भने यसको पर्सिको बजेटले यसले क्लियर एउटा भिजन दिन्छ, एउटा बाटो देखाउँछ होइन। तर त्यसले पनि मिराकल गर्छ पनि होइन क्या।
तर बजेट आउँछ, तर त्यो बजेटमा आएका कुरा कार्यान्वयन हुन विगतलाई हेर्ने भने असहज छ।
म त्यही भन्दैछु तपाईँलाई, त्यहाँ के भन्छ एउटा माइन्डसेटको कुरा आउँछ क्या। माइन्डसेट भन्नाले तपाईँले अब अलिकति यसलाई ब्रडर रूपमा मैले भने, अब यसको व्याख्यामा नजाउँ अहिले, मेरो अर्को मनी मिटिङ छ, तर व्याख्यामा कुनै दिनमा हामी जाउँला, त्यसमा पनि मलाई कुनै प्रब्लम छैन। तर इन टोटलिटीमा अब पर्सिको चाहिँ हामीले कहाँ अब आज 13 गते भइसक्यो, 15 गते हामी कहाँ बजेट आउँदैछन्। त्यो बजेटबाट चाहिँ धेरैवटा कुराहरूलाई एड्रेस गर्ने हो र एउटा इन्डस्ट्रियलाइजेसन कोर्सको लागि एउटा चाहिँ वातावरण बनाउने हो, एउटा चाहिँ इकोनोमिकलाई चलायमान गर्नेको हिसाबले एउटा चाहिँ चिजहरू आउने हो भनेर हामीले चाहिँ धेरै आशावादी छौँ र आउनु पनि पर्ने हो। त्यो नआइकन हाम्रो नेपाललाई सोख पनि छैन, न त भने अरू चाहिँ यसको अरू कस्ता किसिमको भयावह स्थिति हुन्छ त्यो हामीले चाहिँ परिकल्पना गर्दाखेरि पनि कहीँ कहिले कता कता हामीले चाहिँ आफैलाई चाहिँ सेकिङ हुन्छौँ क्या। So these are the things which we have to see thing, and then I think on day after tomorrow the budget is coming, and then we can see how far we can go ahead.
हस्, thank you.
धन्यवाद, thank you very much.